नमस्कार साथीहरू, केही दिन अगाडि हामीले नेपालमा किन कुनै पनि कार कम्पनी छैन भनेर चर्चा गरेका थियौँ। हामीले त्यस भिडियोमा हुलास मोटर्सको बारेमा छुट्टै भिडियो बनाउने कुरा पनि गरेका थियौँ। त्यसैले आजको यस भिडियोमा हुलास मटर्स कम्पनी र यो कसरी सफल हुन सकेन विस्तृतमा चर्चा गरौँ। साथीहरू, सुरुमा गोल्छा ग्रुपको थोरै चर्चा गरौँ। आजभन्दा करिब 100 वर्ष अगाडि गोल्छा ग्रुपको सुरुवात भएको थियो। गोल्छा ग्रुपले नै पहिले विराटनगर जुट मिललाई सञ्चालनमा ल्याएको थियो। यसरी यो ग्रुप नेपालको एक प्रमुख कम्पनीहरूमध्ये एक हो। यही गोल्छा ग्रुपद्वारा नै हुलास मोटर्सको स्थापना भएको थियो। हुलास मटर्स देशकै पहिलो र एकमात्र कार निर्माता कम्पनी हो। यस कम्पनीको स्थापना सन् 1996मा देशको प्रथम मोटर्स निर्माताको रूपमा भएको थियो। धेरैले अनुमान गरे जसरी यो कम्पनीको सुरुवात काठमाडौँमा नभएर विराटनगरमा भएको थियो। हुलास मोटर्सले हुलास स्टिलको पनि धेरै सहयोग पाएको थियो। साथीहरू, हुलास स्टिलले हुलास मोटर्सलाई धेरै प्राविधिक र मेकानिकल साथ दिएको थियो। हुलास मोटर्सले चीनबाट इन्जिन नेपाल ल्याउने गरेको थियो। यसपछि ती सबै इन्जिनलाई विराटनगरमा ल्याइन्थ्यो र कम्पनीले आफै नै बनाएको फ्रेममा गाडीको निर्माण गर्ने गरिएको थियो। हुलास मोटर्सले मुख्य गरी 4 गाडीको निर्माण गरेको थियो। ती 4 गाडीहरू हुलास मिनी इभी, हुलास मिनी भी, हुलास मुस्ताङ र हुलास शेर्पा रहेका थिए। यी सबै गाडीहरूमा एउटा कुरा सामान्य थियो। यी सबै गाडीहरूको निर्माण नेपाली मार्केटलाई लक्षित गरी पहाडी तथा हिमाली क्षेत्रमा नै मजाले चल्न सक्ने गरी गरिएको थियो। अरू विदेशी कम्पनीहरू भन्दा पनि धेरै सस्तो दाममा नै हुलास मोटर्सले विभिन्न गाडीहरूको निर्माण गरेको थियो। यस कम्पनीले आफ्नो सामानहरूको प्रचार प्रसार गर्ने प्रमुख गरी टेलिभिजन र रेडियो प्रयोग गरेको थियो। यस कम्पनीको मुख्य लक्ष्य एक वर्षमा 150 नेपाली जीपहरू निर्माण गर्ने थियो। नेपालका तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले हुलास मोटर्सको गाडी नै देशको प्रधानमन्त्रीको आधिकारिक गाडीको रूपमा हुलास मुस्ताङ प्रयोग गर्ने घोषणा गरे। त्यसपछि नै नेपालको प्रधानमन्त्रीको आधिकारिक गाडीको रूपमा हुलास मुस्ताङ म्याक्सको निर्माण गरियो। देशको पहाडी क्षेत्रमा जनतालाई सुरुमा लक्षित गरेर बनाइएको हुलास मुस्ताङ अझ गुणस्तरीय गाडी थियो हुलास मुस्ताङ म्याक्स। यो गाडी साधारण हुलास मुस्ताङ भन्दा निकै नै राम्रो थियो। भट्टराई प्रधानमन्त्री रहन्जेल नै यो गाडी उनले प्रधानमन्त्रीको आधिकारिक गाडीको रूपमा प्रयोग गरेका थिए। साथीहरू, यसरी हुलास मोटर्सले प्रधानमन्त्रीको गाडी बनाएपछि हुलास मटर्स निकै नै चर्चित बनेको थियो। त्यसैपछि नै हुलास मोटर्सले एक नयाँ गाडीको लागि काम सुरु गरेको थियो। हुलास ब्राभो नाम राखिएको उक्त गाडी नेपाली सडक र जनतालाई लक्षित गरेर निर्माण गरिएको थियो। 11 मान्छेसम्मले यात्रा गर्न सक्ने गाडीको मूल्य 20 देखि 30 लाखसम्म राखिने योजना थियो। यो गाडी अरू देशहरूबाट आयात गरेको 60 लाखदेखि 1 करोडसम्म पर्ने कारसँग प्रतिस्पर्धा गर्न सक्ने थियो। यो गाडीलाई हुलास मुस्ताङ भन्दा पनि आरामदायी बनाइएको थियो। तर नेपाल सरकारले केही महिनापछि नै नेपालमा गाडीहरूले कम्तीमा पनि युरो 3 स्ट्यान्डर्डको इन्जिन प्रयोग गर्नुपर्ने नियम ल्यायो। तर हुलास मोटर्ससँग युरो 3 स्ट्यान्डर्डको इन्जिन तत्कालै उपलब्ध भएन। यसैपछि नै नेपाल सरकारलाई हुलास मोटर्सले 2 वर्षको समय माग्यो, तर नेपाल सरकारले कुरा मानेन, जसपछि नै हुलास मटर्स बन्द हुन पुग्यो। यसरी निकै कम मूल्यमा राम्रो गाडीहरू उत्पादन गर्ने हुलास मटर्स नेपाल सरकारको कारणले बन्द हुन पुग्यो। साथीहरू, हाल भने हुलास मोटर्सले हुलास कार्गो र हुलास ई रिक्सा नामक विद्युतीय सवारी साधनको निर्माण गरिरहेको छ भने हुलास डाभिन्सी नामक एक विद्युतीय कारको पनि निर्माण गर्दैछ। यो त थियो हुलास मोटर्सको बारेमा एक भिडियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। जाँदा जाँदै नेपालमा कार निर्माण नहुनुको केही कारणहरू आजलाई भने यति नै। धेरै आयात कर। नेपालमा कार निर्माण नहुनुको मुख्य कारणको रूपमा धेरै आयात कर रहेको छ। कुनै पनि प्रकारको गाडी निर्माण गर्दा धेरै नै सामग्रीहरू लाग्ने गरेको छ र त्यो सबै सामानहरू एकै देशमा उत्पादन गर्न निकै नै गाह्रो हुन्छ। त्यसै कारणले पनि कुनै पनि कार निर्माण गर्दा विभिन्न सामानहरू विभिन्न देशहरूबाट आयात गर्नुपर्ने हुन्छ। नेपालमा यस्तो सामानहरू आयात गर्दा धेरै कर तिर्नुपर्छ। यस्तै करहरूले गर्दा नै नेपालमा सवारी साधन निर्माण गरेपछि कारको अन्तिम मूल्य बढ्न जान्छ। विद्युत अभाव। नेपालमा हाल लोडसेडिङ नभए पनि दिनमा पटक पटक बिजुली जाने गरेको छ। त्यसै कारणले नै नेपालमा आफै नै गाडीहरू उत्पादन गर्न निकै नै गाह्रो हुन्छ। साथीहरू, हाल नेपालमा लोडसेडिङ छैन, तर दिनमा धेरै पटक लाइन जाने गरेको छ, जसले उद्योगहरूमा रहेको मसिनेरीलाई बिगार्न सक्छ। यसै कारणले नै उद्योगमा धेरैवटा जेनेरेटरको पनि आवश्यकता पर्न सक्छ।
कम उपभोक्ताहरू। नेपालमा गाडी पनि निकै कम उपभोक्ताहरू रहेका छन्। नेपालमा मोटरसाइकलको धेरै नै उपभोक्ता भए पनि कारहरूको भने निकै नै कम उपभोक्ताहरू रहेका छन्। नेपालमा हालसम्म 25 लाखहरू बाइकहरू दर्ता हुँदा केवल 2 लाख कारहरू मात्र दर्ता भएका थिए। यसैले नै देखाउँछ कारको उपभोक्ताहरू नेपालमा कति थोरै छन् भनेर। त्यही उपभोक्ताले पनि भारतीय कारहरूको प्रमुख गरी प्रयोग गर्ने हुँदा नेपाली कार कम्पनीले नेपालमा राम्रो व्यापार नगर्न नि सक्छ। भूपरिवेष्टित राष्ट्र। साथीहरू, नेपाल एक भूपरिवेष्टित राष्ट्र भएको कारणले पनि नेपालमा कार उत्पादन गर्न निकै नै गाह्रो हुन्छ। नेपालमा कार निर्माण नहुनुको मुख्य कारण नेपाल भूपरिवेष्टित राष्ट्र हुनु नै हो।